यहाँ भिलेनहरूको फाइट। सक त्यो एक वर्ष पहिलेको मुभी हो नि, लास्ट डे एक दिनको फाइट मात्रै बाँकी थियो भने त्यही त हो। अब लकडाउन फेरि हुने कुरा भइरहेछ, फेरि भयो भने के गर्ने, अब भएन भने मुभी सुरु गर्ने। अनि के छ हालखबर, पछि कल गर्छु।
यतै हुनुहुन्छ डाइलग सुन्यो।
Rajendra Khadki.
Cigar तान्ने हिँड्छ।
Fight master Rajendra Khadki.
Fight master Rajendra Khadki खुसी भएको है।
यस्तो नि सुरुमा
Fight master Rajendra Khadki
है। ल
आई द्वन्द्व निर्देशक राजेन्द्र खड्की।
Fight master I
मेरो गेटअपै छैन कहाँ आज होइन मेरो लुगा सुगा त्यहाँ मेरो गेटअप कहाँ, म त यहाँ फ्रीली बसिरहेको, तँलाई के को टेन्सन नि, म यहाँ यसो दिनभरि बसेँ, यस्तो चाहिँ राइस हामीलाई जस्तो आएर 12 बजे आएर यो भनेर सुन्नु कि म दिनभरि मजाले सुन्नु भन्ने होइन।
गेटअप यो होइन नि त उहाँको।
दामी कम्पोज मैले कन्सेप्ट दिएको कि किन भोलि पब्लिक
खिच्ने आउनु नि त।
यहाँ मलाई खिच्या खिचे गरेर
मेरो एकदम बचपनदेखिको आइडल जमानाबाट आज गुरुबासँग काम गर्नु एकदम खुसी छु।
ए हजुर,
अझ यो खुसी त यो छ कि उहाँको चेला म, मेरो आइडल, आज मैले गुरुबालाई डिरेक्सन गर्नुपर्दा
हजुर, ए कस्तो फिल हुन्छ?
मलाई पनि एकदम खुसी होइन।
हजुर,
यो जेनेरेसन हो, बुवापछि छोरा, छोरापछि नाति भन्ने जस्तो है।
छोरा पछि नाति।
अब बाबुको कम्पोजिसनमा मैले गर्न पाउँदा म पनि ग्रेट, म आफूलाई एकदम thank you बाबु।
के भन्न चाहनुहुन्छ त मोबाइल टिभीले?
मोबाइल टिभी यो जयको टिभी हो, त्यो मेरो बहुत खतरनाक भाइ हो।
ल
त्यो अगाडि आएको मुसा दाइ यहाँ यहाँ भन्छ, अर्को बेला बाघ हुन्छ। ठिक छ, मेरो भाइले पैसा कमाउँछ।
ड्रेस अर्को होइन त तपाईँको? हो।
त्यो लाउने बित्तिकै
यसो गरौँ
मजाले गरौँ,
राजेन्द्रको टाइमको टेन्सन छैन नि त।
टेन्सन नलियो भने नि हामीले, मैले के भन्यो भने मेरो ड्रेस अर्कै छ नि, कहाँ यो लाएर गर्ने हो त, खतरा आउनु पऱ्यो नि। त्यही त भने म त्यो ड्रेसमा आएर यसो फर्किने बित्तिकै मान्छे अनि त कति बज्यो अहिले? 5 बजिसक्यो। यो क्यामेराले पा भन्दैमा तिमीले 7 बजीसम्म खिच्ने, भोलि डाइस पनि छ नि, भोलि त सक्छ नि, मेरो त सघाउनु पर्छ नि। सक्छ भने मैले त्यो दिउँसो कस्तो राम्रो रहेछ। यो आयो त्यो आयो त्यो हिँड्छ आयो, त्यसपछि टक्क फर्क्यो सिगारेट भनेको कन्सेप्टमा गयो होइन, टक्क डालो तिम्रो डालो काउन्टर सुरु भयो। त्यो अघि बोलिसक्यो, त्यो त्यही आउँछ नि मान्छे मात्र गरे हुन्छ, मान्छे त पुङ पुङ स्क्रिनमा देख्छ, त्यो यता उडिरहेको छ यता उडिरहेको छ, वाइड एङ्गलमा उडिरहेको छ भने म ड्रोन पनि एक्सन दिन्छु।
यहाँ दाइहरू कुरा गर्दैछन् र यहाँ सुटिङको अत्यन्त भिड। अब सुटिङ अब अन्तिम अन्तिम आजको लास्ट लास्ट अन्तिम चरणमा पुग्न लाग्छ। फेरि हामी यहीँ आयौँ। के छ दाइ,
Kirat action TV channel subscribe गर्नु।
subscribe गरिदिनु होला।
प्रभु म बडो दुखी त नभए।
यहाँ हाम्रो मदन ताम्राकार हुनुहुन्छ। के छ दाइ?
हौला टालु अपराधको टाउकोमा फलाउँछ आलु, दाल भात तरकारी, मान्छे सरकारी।
हवलदार टाइले।
म मदन ताम्राकार हो,
ए के त सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु।
के काम हुँदैछ दाइ आजकल?
चोर पुलिसको काम हुँदैछ।
ए यसपछि नयाँ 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 प्रोजेक्टहरू
अर्को अब स्क्रिप्ट लेखिरहेको छु एउटा, मेरो आफ्नै श्रीमान फन्टुस भन्ने सिरियल भइरहेको छ।
अर्को? हजुर हजुर
अब धुम अस्ति मात्रै सकाएँ, अब आज चोर पुलिसको चाहिँ क्लाइमेक्स भइरहेछ,
हजुर हजुर। ए काम राम्ररी चल्दैछ।
त्यो राम्रै छ।
ए अरू सब ठिक छन् दाइ? ए।
हामी दुइटैलाई लियौँ है त, बोथ ल दुइटै आउनु त। ल हामी डुएटमा बोलिदिनु त।
क्यास ल्याए पनि भयो है।
जय दाई, जय दाईको ल। म चाहिँ भालेडन सुशान्त राई।
ल हजुर, सन्चै हुनुहुन्छ?
ए एकदम आरामै छु है।
के कामले यहाँ आउनु भएको छ, के हुँदैछ यहाँ?
अब यहाँ चाहिँ हाम्रो यहाँ सुटिङ चलिरहेको छ आज।
हजुर,
टक्क यहाँ हाम्रो गुरु हुनुहुन्छ।
ए उहाँलाई नाम चिन्छौँ।
यसो।
अनि
सक्यो रे, लाइटै पुगेन रे।
सक्यो, लाइट पुगेन, आजको लागि सुटिङ यति हो कि। ल ल है, ल धन्यवाद।
यसले त यहाँ राई सम्हाल्नु भेट अघिदेखि खोजेर यहाँ गरेर ल भन्छ नि। म त मजाले मैले अहिले रिक्वेस्ट गरेको छु बाबु, अब यो जाने यो पो डेट पनि हिजो सेप देखेको होइन मेरो हिजो उसले सेपै देखेको अनि मैले कालो लगाएर अघि मलाई पनि
अब आज यति हो सुटिङ, यहाँहरू मान्छे छ। अनि हामी अहिले स्वयम्भूमा छौँ र दाइहरूसँग कुराकानी पनि भयो, राजेन्द्र दाई, हाम्रो सुबित दाई। र सकेसम्म आजको सुटिङ निकै रमाइलो भएको छ, जे भएको छ हामीले देखाउनेछौँ। र यहाँ दाइहरूको जम्के भेट भइरहेछ। र अब के कसो हुन्छ अब भोलिको फाइटमा हेर्न सकिन्छ। एकछिन यहाँ हेर्नु। ल क्या राम्रो भ्यूहरू छ है, के रमाइलो कुराकानी भइरहेछ। अब हरेक कुरा मिडियामा आउनु नि ठिक होइन होइन। अब यो कुरा सुनौँ अनि त्यसपछि जाउँला।
राइसलाई त केही नगरेर हामीले निकाल्ने त्यो यसले निकाल्ने के गर्यो यो को अहिले हाइलाइट छ त हेर्नु। तिमीले के भन्नु मलाई जहाँ हिर्काउँछ यो भालेमा नहिर्काउँछ किन यो मेरो कमाइ खाने भाँडा हो। हजुरले जहाँ हिर्काउनु अघि यहाँ
स्वयम्भू नआएको मान्छेहरूलाई नि हेर्न सक्नुहुन्छ उहाँहरू। यो ठ्याक्क दुइटा बाघको बिचमा बाटो रहेछ, एन्ट्री ग्रान्ड छ है। सुटिङ गर्दै यहाँ मन्दिरहरू घुम्दै अब यति गर्दै हामी यहाँबाट निस्किन्छौँ होला। र यहाँ फोटो पनि हुँदैछ, फोटोमा हामी पनि संलग्न हौँ, फोटोमा हामी पनि संलग्न हौँ।
खत्रै भइहाल्यो नि, खतरा खतरा छ भाइ।
एकचोटि फेरि नै हेर्नु, रिटेक।
पछाडि।
ल यतिको भयो आजको यो भिडियो। अब पछि लिउँला, जे छ तपाईँहरू हेर्दै गर्नु होला। धन्यवाद।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले छु म स्वयम्भू सरस्वती थानमा र अहिले यहाँ सुटिङ भइरहेको छ चोर पुलिस भन्ने मुभीको। अब म तपाईँलाई एकदम विशेष मान्छे भेटाउन जाँदैछु। हाम्रो एकदम चर्चित द्वन्द्व निर्देशक, नेपालको नम्बर 1 द्वन्द्व निर्देशक रायन खड्की दाई। जाउँ।
बसेको
दाइ नमस्ते।
त्यसो मेरो बा
बडिङ बन्द
भइहाल्छ नि, तिमी उसै गरेर हिजो पनि झऱ्यो होला नि त खाएको।
जय किसान बस्नेत।
पसिना भनेर
के छ भाइ?
दाइहरू हुनुहुन्छ,
दाइ पनि रहेछ त।
यसले रिक्रिएट गरेको तिमीहरूसँग सबैसँग फाइट रह्यो, मलाई थाहा छैन ग्लुकोज लिएर आऊ भने मैले एक प्याकेट लिएर आएको छु।
यो फिल्ममा यति कलाकार छ दाइ होइन,
अत्याचार छ रे
अब फिल्म चाहिँ कस्तो बनाएको छ होइन?
ऊ यहाँ हेर्न, ऊ त्यसले ल्याइरहेको छ जीवन जल।
ग्लुकोज हो यो? के भन्छ?
जीवन जल जस्तो मैले 3 महिना कन्टिन्यू खाएको होइन, यो जीवन जल हो।
ए अँ, त्यो त्यहाँ राखिरहेको थियो, मैले त यस्तो हो कि भन्छ।
कृष्ण दाइ
हजुर,
मैले दुब्ला है,
त्यसलाई बचाएको होस् झन्डै मऱ्यो, यो हस्पिटल गएर मरिसक्यो।
म नि 12 किलो घटेको थिएँ, 13
हो तिमीले मैले अघि कहाँ तिमीले बुढो मेकअप गऱ्यो भन्ठानेको, मैले सोचेँ बुढो मेकअप होइन बुढो भएको थियो भने मलाई यहाँ भने यसले मेकअप गरेको छ, यो बुढो खेल्छ क्या भनेको मैले लङ सर्टमा देखेँ नि त, अनि वेट पनि लङ
12 किलो। तपाईँ कति किलो घट्नु
अब वेट नबेच्ने अस्ति त सुगरबाट पैसा भयो त अब खै कति छ अलिक वेट नबेच्ने।
यो त यत्रो पाखरो बनायो भने तिमीले
भन्नु? 60।
खत्तम उमेर पनि पैसा नि अब, खै उमेर पनि पैसा नि अब किलो पनि
65 किलो बनाऊ त अनि थाहा छ किलो हाइट अनुसार
नातिले त नातिले प्लस टू गरिसक्यो होला नि, तपाईँ कहाँ कुन दुनियाँ कुरा गरेर?
प्लस टू गरिसक्यो धेरै नै हो।
हो।
नातिले प्लस टू गरेको छ नि।
नाति +2।
अब हाम्रो नाति जन्मिनु बाँकी छ, दाइको नाति जस्तो
प्लस टू जान्छ सघाएर बसिरहेछ।
यसलाई अस्ति के भएको छ, यो पनि खत्तम त्यो पनि खत्तम, अनलाइन नभए भए यो मरिसक्यो। अब त्यहाँ अस्ट्रेलियाबाट छोरीले ज्वाइँले हस्पिटल जाऊ भने हस्पिटल गएको यो मर्ने भइसक्यो। अनि विजय र म बसेर त नबोल त सुन, अनि विजय र म यसलाई कुरा सिकाउँदा सिकाउँदा इन्करेज गरेँ कि त नबोल भने कि नबोल त हौ भनेर।
हस्पिटल गयो भने अनि फर्केर नआउने, बोल्नै नसक्ने, फोनमा कसै फोन आयो भने बोल्नै सक्ने है, कसै फोन आयो भने बोल्नै नसक्ने, त्यत्रो समाजमा त्यही टोइलेटबाट गयो भने सक्छ भने
अनि हामी डेली हामीले फलो गरेँ यसलाई चाहिँ,
कता यता हो?
हजुर सर।
ए ल
त डराउनु परेन, केही छैन, यसो केही होइन, त अर्का कुरा नसुन, हामीसँग तँलाई केही भयो भने हामी आइहाल्छौँ। त्यसरी 5-6 दिन गऱ्यो। अनि औषधि खाएँ, भाउजूलाई भने यो भने 5जना कोरोना भएको छ घरमा, चारैजना।
चारैजना
होपलेस भएर नि मान्छे मऱ्यो।
अनि मैले उसलाई इन्करेज गर्दा गर्दा बिस्तारै
कृष्ण दाइ कति वर्ष? तपाईँ जेठो हो र?
हो मभन्दा जेठो नै हो,
दुईटा हाम्रो वरिष्ठ कलाकार
त्यसरी कपाल 4 वर्षपछि मेरो पनि भन्न सक्दैन। अब
उहाँहरू यहीँ हुनुहुन्छ।
तपाईँ त उठ्दैन, तपाईँ त उठ्दैन।
सेतो त अत्याचार, हिजो मैले कलर गरेँ नि, अब आज सेतो देखाउनु हुँदैन भनेर।
निधारमा
अँ झारिहाल्छ। जय कहाँ छ, जय छ, यस्तो छ। त्यो विजय अहिले आउँदा thank you भन्नुपर्छ। कति आयो कि होइन, पूर्वबाट यहाँबाट यहाँबाट आयो आयो आयो, म चाहिँ यसलाई कमनले तिमीले बोलेन भने जयलाई केही भयो भने तिमी दोषी हुन्छ। मलाई तर्सायो त्यसले, होइन अहिले 3 दिन भनेर पक्न 2 दिन त गयो भनेको होइन, बोल्नुपर्छ यार, जयलाई बचाउनु परेन भने कि होइन। अब कसले कसले अब यो कहाँ कहाँ हिँडिआएको हुन्छ, क्या ठुलो गरिदियो भने फ्यानहरू त हो नि, भन्न सक्दैन नि। त्यो गरिदियो भने त फेरि हुन्छ भनेपछि ल। अनि त्यहाँ अनि गङ्गा लामाले पनि मलाई पेलिरहेको थियो, होइन परेन मेरो भाइको म खालि मैले त्यो अघि हरिले लियो होइन, तिमी सोलो गरिरहेको भए त त्यो हरि त को चिनै चिन्दैन, तिमीलाई युज गरिरहेको थियो नि त्यसले, तिमीलाई यो अँ
त्यो तपाईँले देखाउनु भयो त्यो यहाँ दिनभर बस्न आएको थियो। अनि राइँदैछ भने भेट्नु चाहिँ आयो।
आयो नि नम्बर लिएर गएको हो त्यसले। त्यसले म दाइको म मेरोमा आउनु पऱ्यो, म आउने भाइ त्यसो भनिन्छ नि त होइन। किन भन्दाखेरि तिमी भन्ने बित्तिकै तिम्रो हाम्रो रिलेसन अलग्गै छ भन्ने थाहा छैन इन्डस्ट्रीमा।
यो आफ्टर लकडाउन
चाहिँ हामीले पहिलोचोटि यो स्वयम्भूमा सुटिङ देखिरहेको छौँ आज, विशेष गरी त्यो पनि फाइटको छ। अनि दिग्गज कलाकारहरू होइन, अग्रज राजेन्द्र खड्गीहरू पनि हुनुहुन्छ होइन, फाइटको सुटिङ भएको कारणले गर्दा उहाँ पनि आउनुभएको छ। खास के के भइरहेछ, यो पहिले सुटिङ भएर अहिले बिचमा फेरि थपिएको भन्ने कुरा पनि छ, यो जानकारी हजुरलाई के छ?
थपेको भन्दा नि यो लकडाउनभन्दा अगाडि सुटिङ भइरहेको थियो। यो फिल्मको नाम चोर पुलिस हो र चोर पुलिसको लकडाउनभन्दा अगाडि हामीले लगभग लगभग सिधाइसकेका थियौँ, केही बाँकी भएको सुटिङ अहिले गरिरहेको छौँ।
हजुर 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 हजुर।
र यसमा चोर पुलिसमा चाहिँ एकदमै धेरै कलाकारहरू हुनुहुन्छ, म लगायत थुप्रै नेपाली फिल्ममा चलेका र चिनिएका धेरै कलाकारहरू हुनुहुन्छ।
अग्रजहरू पनि हुनुहुँदो रहेछ। के के भइरहेछ अहिले? फाइट भइरहेछ क्यारे अब?
फाइटको भइरहेछ, अहिले पछाडि सोभित दाईहरूको भइरहेछ, मेरो अहिले एकछिन भयो र अब एकछिनपछि फेरि मेरो हुनेवाला छ। अब राजेन्द्र खड्की दाई र मेरो एउटा फाइट पनि हुनेवाला छ। अनि होइन अझ रमाइलो छ।
त्यो चाहिँ एकदमै तपाईँहरूको हिजो कन्ट्रोभर्सी पनि भइरहेको थियो। त्यसले पनि एक प्रकारको हुन्छ, तपाईँहरूको पछि गएर पछि अब हामीले मिडियामा हेर्दाखेरि तपाईँहरूको त्यो सबै कुरा मिली पनि सक्यो। अनि त्यो चाहिँ एक प्रकारको कतिजनाले भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो बनाएको हो कि स्क्रिप्ट लेखेर गरेको भन्ने प्रकारको पनि कुरा छ। तपाईँ त्यसलाई कसरी सम्झिनु छोटोमा?
होइन, बनाएर स्क्रिप्टेड होइन त्यो। राजेन्द्र दाई र मेरो बिचमा अलिकति अलिकति लफडा भएकै हो होइन, तर अब राजेन्द्र दाई दाई हो, मेरो गुरु हो होइन, त्यो हिसाबले होइन।
ल हजुर, त्यही त,
फेरि उहाँ र मेरो गेम पनि एउटा के क्वेसन गराएको थिएँ, मेरो त एकदम उमेरमा पनि दाई, गेमको हिसाबले पनि गुरु र फिल्मको हिसाबले पनि गुरु होइन, एकदम वरिष्ठ हाम्रो नेपालको नम्बर 1 फाइट डाइरेक्टर हुन्छ म उहाँलाई होइन।
हजुर हजुर हजुर, त्यही त हो नि।
बिचमा अलिकति केही दिन, धेरै दिन पनि होइन, 5-7 दिन अलिकति लफडा भएको थियो, तर हामी मिलिसक्यौँ। तपाईँले अहिले पनि देखिसक्नुभयो, राजेन्द्र दाई र म सँगै थिएँ होइन।
हजुर हजुर, त्यही त उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ अनि जस्तो अब यहाँ हाम्रो डाइरेक्टर शोभित बस्नेत सर अनि उहाँहरू चाहिँ मेरो दाजु, मेरो चाहिँ एकदमै मिल्ने भाइहरू भन्दै हुनुहुन्थ्यो।
हामी दाजुभाइ हो, मेरो ठुलो दाई राजेन्द्र खड्की, अर्को दाई सोभित दाई, कान्छो मै हो।
हजुर हजुर। भनेपछि यो फिल्मको निर्देशन चाहिँ कसले गर्नुभएको छ?
यसको निर्देशन हाम्रो अर्को फाइट डाइरेक्टर शङ्कर महर्जन, राजु किराँत अनि राजु लामा, तिनजना मिलेर गरिरहनु भएको छ।
हजुर हजुर, ए हजुर हजुर। दण्डको त अहिले राजु किराँतले गरिराख्नु भएको छ।
राजु किराँतले गरेर सबै मिलेर गरिरहेको छ यसमा।
हजुर, यति धेरै कलाकारहरू हुनुको यो चाहिँ खास के हो रहेछ यो भित्री कुरा चाहिँ?
हजुर, त्यो स्क्रिप्टको डिमान्ड पनि हो र हाम्रो यो फिल्मको प्रोड्युसर उहाँ चाहिँ सानो 4-5 सिन भए पनि एउटा चलेकै कलाकार ल्याउँ भन्ने टाइपको हुनुहुन्छ कि, त्यो हिसाबले हो। तर यसमा हाम्रो थ्रु आउट रोल चाहिँ मेरो छ, अनि राजुको छ, अनि बुद्धि तामाङको छ होइन।
हजुर
स्टार्ट टु इन्डिङ चाहिँ हामी छौँ।
हजुर,
चोर पुलिसको हामी टाइटल रोलमै हामी छौँ र अन्य चाहिँ अब गेस्ट रोलमा अथवा होइन 2-4 सिन भए पनि हामीले सबै यो फिल्ममा चाहिँ
ए हजुर हजुर, लाई चाहिँ अटाउनु चाहनु भएको छ।
एकदम चलेकै कलाकारहरू राख्नु भएको छ।
अब ब्याक टु फिल्म, अब यो त अब पहिलेकै प्रोजेक्ट भइहाल्यो, अब चाहिँ के छ?
मेरो अब धुम्फो चाँडै नै रिलिज हुँदैछ।
हजुर, को सिजन कुन हो अहिले धुमको?
धुम्फो 4 आइसक्यो, 4 सुटिङ पनि सिद्धिसक्यो र धुम्फो अब जहाँसम्म लाग्छ हल खोल्यो भने तिजमा आउँछ, तिजमा हल खोलेन भने दसैँमा आउँछ।
4 आइसक्यो, आउनेवाला। हजुर, त्यही त। अनि यो
मेरो धुम्फो चाहिँ एकदम रेडीमा छ,
भनेपछि सबै कुरो डबिङ सबिङ सकिसक्यो।
सबै सिद्धिसक्यो, डबिङ, ब्याकग्राउन्ड म्युजिक, मिक्सिङ सबै सिद्धिसक्यो। धुम्फो अब चलाउन मात्र पाइन्छ,
त्यो बजारमा तपाईँले बुझ्दाखेरि चाहिँ के छ हालत, खबर चाहिँ के छ अहिले?
अहिले त खतम छ, हल बन्द छ, हल बन्द भएर हेरौँ अब हाम्रो पैसा नि फ्रिज भइरहेछ होइन।
अन्यल छ। हजुर हजुर,
अब आशा गरौँ राम्रै हुन्छ।
हवस् तपाईँलाई यो अब अहिले बन्द गरेको फिल्म जसरी तपाईँले इन्टायर टिमले मिलेर गरिराख्नु छ, सबैलाई चाहिँ शुभकामना छ।
एकदम धेरै धेरै धन्यवाद। तपाईँको च्यानलको नाम के अरे?
एमबी खबर, एमबी मिडिया।
एमबी मिडियालाई सब्सक्राइब गरिदिनु होला, मोबाइल टिभीले पनि खिचिरहेको छ, मोबाइल टिभीले पनि सब्सक्राइब गरिदिनु होला भन्दै मेरो छोटो दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, thank you.
यता हो।
दाइ ठिक छ, त्यो लिनु आउनु बिजी हजुर।
छैन
ठिक छ, यहाँ एउटा फोटो लिन पर्ने, लिनु है।
फोटो खिचिदिने हो।
यहाँ माथि हेलिकप्टर पनि गइरहेछ। ए हेलिकप्टर पनि आयो। ल्याउन आयो।
यहाँ विलेनहरूको भइरहेछ। यहाँ हाम्रो सुबित दाई पनि हुनुहुन्छ, यहाँ मदन ताम्राकार हाम्रो भालेडन, सबै यहाँहरू हुनुहुन्छ।
शङ्करलाई भनेर चाँडै सिद्धाउनु पऱ्यो अरे रायन दाइले होइन। शङ्करलाई किन भन्ने, चाँडै सिद्धाउनु पऱ्यो नि त, सिन होइन नि त। त्यही भएर त शङ्कर होइन, शङ्कर यहाँ chief assistant director, fighter Raju Kirat भएर त यहाँ सबै उल्टो हुन्छ या।
चतुरे कट्टु निकाल। कुन कट्टु नि? हनुमान कट्टु, मेरो बोसको हनुमान कट्टु, कट्टु निकाल। है त्यही भएर उसको मैले बोलिदिइरहेको छु लिनको लागि।
कट्टु मेरो यता थिएन, उता थियो, म उता बसेँ।
यहीँ बस्ने होइन, यहीँ हो क्या, यहीँ बस। ल ल ल्याऊ काउन्टर नदिएर उठाउनै गाह्रो भयो क्या।
ल क्यामेरा एक्सन।
चतुरे कट्टु निकाल।
यो एक्सनको टाइममा यो कट्टु कहाँबाट आयो?
कस्तो कहाँबाट आयो नि? हनुमान कट्टु, त्यो पनि मेरो बोसको, निकाल होइन भने यहीँ सिद्धिन्छस् त।
ए एकछिन एकछिन एकछिन, म कट्टु होइन, म पाइन्टै किनिदिउला, तर यसलाई म मार्छु।
मेरो सिकार
यो मेरो सिकार हो।
शिकार एउटा, तालु, आलु, भाले, फुङ्दे।
यताबाट।